अब गर्लफ्रेन्डलाई चक्लेट दिउँ भने गर्लफ्रेन्ड छैन, जा केटा आफै।
नसिबमा पनि हुनु पर्यो नि त हौ।
के हो खान्छ?
लाइकको छ भने
खाँदिन। हुँ? के हेरिरहेको अनि?
यो चक्लेट मलाई बेच्छस्?
हँ?
बेच्ने चक्लेट?
कहाँ दुईवटा चक्लेट बेच्छ, आधी भइसक्यो।
यो कति रुपियाँ हो यो चक्लेट?
110 रुपियाँ।
म 60 रुपियाँ दिन्छु, मलाई then half दाममा।
ओइ, हाफ दाम बेच्छ क्या चक्लेट पनि? जा नयाँ किन्न।
Then half दाममा। यहाँदेखिको मुनि चाहिँ नखाइदेन प्लिज।
किन? मेरो चक्लेट म खान्छु नि, मैले किनेको।
होइन, म पैसा दिन्छु नि, हाफ दाममा then.
किन चाहिँ तँलाई चाहिँ? कहाँ हाफ दाममा चाहिँ चक्लेट बेच्छ? चक्लेट किन्छ क्या? जा नयाँ किन्न 110 रुपियाँमा त अनि।
त्यति चाहिँ छैन नि त, 60 रुपियाँ मात्रै छ नि, टक्लक्कै then half दाममा भन्छु झन्। खै दे।
किन चाहिँ भन् त, किन?
छ नि।
किन भन्न त, दिन्छु भन्।
छ।
किन चाहिँ?
गर्लफ्रेन्डलाई दिनुको लागि।
गर्लफ्रेन्डलाई चाहिँ मेरो चक्लेट दिने अब जुठो? त्यो हाफ दाममा किनेर?
तँलाई थाहा छ तैँले खाइस् भनेर, मलाई थाहा छ मैले मेरो साथीले खायो भनेर। थोरै त मेरो गर्लफ्रेन्डलाई थाहा छ तैँले खाइस् भनेर।
तेरो गर्लफ्रेन्ड चाहिँ बुढो भएको होला, मान्छे होइन।
किन ल?
चिन्दैन क्या?
अरे सन पेपरले हल्का साफमा यस्तो गर्नु पर्यो नि त, सन पेपरले तासेर चाहिँ नयाँ जस्तो बनाउनु पर्यो नि त।
आधी भइसकेछ भाइ, अन्त खोलै।
केम हुँदैन, खबर कागजमा बेटारेर दिनुपर्छ नि।
गर्लफ्रेन्डलाई त एउटा दिएन हौ, नयाँ किनेर हो चक्लेटहरू।
पैसा छैन नि त हौ। हाफ दाममा लिन। ले, 30 रुपियाँ घरमा दिन्छु ल। यो चाहिँ ला।
यो चाहिँ बोकेको चाहिँ म खानु?
अँ, यो चाहिँ तेरो भाग, यो चाहिँ गर्लफ्रेन्ड। ल।
अचम्म छ यार।
अघिदेखिको मागौँ भनेको हेर न, यहाँ भन्नु तँलाई कसरी भन्नु भन्नु भएन।
30 रुपियाँ त ले बर।
ल, 30 रुपियाँ ल्याउँछु नि।